दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। आजको विषयवस्तु के सम्बन्धित छ भने तपाईँले टाइटल त्यसै गरी थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। जस्तो थम्बनेल जस्तो टाइटल लेखिएको छ, बनाइएको छ, त्यस्तै नै भिडियो रहेको छ। आज हामी निर्भीक तामाङ हराएको करिबन 14 महिना बितिसकेको छ करिबन। आज हामी निकै नै केही महत्त्वपूर्ण कुराहरू तपाईँहरूको माझमा लिएर आएका छौँ। आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्न पाउनुहुन्छ, तर जथाभावी जे पाए त्यही नानाभादी गर्नु तपाईँलाई कसैले पनि छुट दिएको छैन। यो जानकारी गराए तपाईँका लागि। हामी निर्भीक तामाङको विषयवस्तुतर्फ आज के आयो अपडेट त्यतातिर लाग्नुभन्दा अगाडि हामी हाम्रो च्यानलको बारेमा थोरै कुराकानी गर्नेछौँ। हाम्रो च्यानलमा आज मात्रै फर्स्ट टाइम तपाईँ मेरो अपडेट टिभीमा जोडिँदै हुनुहुन्छ भने, हाम्रो भिडियो तपाईँको फोनमा, ल्यापटपमा, टिभीमा फर्स्ट टाइम आउँदैछ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुगोस्। दर्शक महानुभावहरू, निर्भीक तामाङ हराएको आज 14 महिना बित्दाखेरि हिजोको दिनमा हो मैले तपाईँहरूलाई भिडियो हेर्नुहोस् अन्तिमसम्म भन्दै अलमलिरहन्थेँ, तर आज केही कुरा बाहिरिएको छ कि छैन, केही कुरो बाहिरिएको छ। आज हामी यसै भिडियोमा सम्पूर्ण कुराहरू राख्नेछौँ, तर कृपया तपाईँले भिडियोलाई अन्तिम समयसम्म हेर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हिजोको दिनसम्म तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, हिजो अस्तिको दिनसम्म निर्भीकको परिवारहरू निकै चिन्तितमा हुनुहुन्थ्यो। निर्भीक तामाङ कहाँ गयो, के गर्दैछ भन्ने बारेमा केही पत्तो लागेको थिएन। आज त एउटा क्लु बाहिरिएको छ, हामी त्यो क्लुको बारेमा जानकारी गराउँछौँ। हामीले हिजोसम्म भिडियो आजसम्म बनाउँदाखेरि निर्भीकको परिवारसँग, निर्भीकको हजुरबाको सँगै समन्वय गरेर मैले यो भिडियोलाई उठान गरिरहेको छु। तपाईँहरूले कदापि पनि नानाभाँती कमेन्ट, जे पायो त्यही कमेन्ट गर्नु उपयुक्त हुँदैन जस्तो लाग्छ मलाई। निर्भीकको परिवारहरू अहिले निकै चिन्तितमा हुनुहुन्छ। हिजोको दिनसम्म निकै चिन्तितमा हुनुहुन्थ्यो निर्भीक तामाङ नभेटेपछि। हिजो पनि हाम्रै सहकर्मी मित्रले एउटा इन्टरभ्यू लिनु भएको थियो, रमेश भण्डारीले, जुन तपाईँले हेरिसक्नु भएको छ त्यो भिडियो। पक्कै पनि निर्भीक तामाङको अपडेटहरू तपाईँ नियमित रूपमा हेर्नुहुन्छ भने त पक्कै पनि त्यो भिडियो हेरिसक्नु भएको छ तपाईँले। दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला अनि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्न भने नभुल्नुहोला। निर्भीक तामाङ आज करिबन 14 महिना बितिसक्दा पनि निर्भीक तामाङको बारेमा एउटा सानो शङ्का लाग्ने चिज पनि फेला परेको छैन। एकछिन पर्खिनुहोस् है, भिडियोलाई यति भन्ने बित्तिकै फेरि स्किप नगर्नुहोस्, भिडियोलाई नकाट्नुहोस् है, एकैछिन पर्खिनुहोस्, केही कुराहरू अझै पनि म जोड्नेछु, यो महत्त्वपूर्ण कुराहरू। हिजो पनि निर्भीकको परिवारलाई मैले के वचन दिएको छु भने, तपाईँ भगवान रूपी दर्शकहरू, थाहा छ मलाई, धेरै जस्तोले मलाई निर्भीकको भिडियो हाल्नुहोस्, गाली गर्नुहुन्न, तर केही व्यक्तिहरूले चाहिँ गाली गलौज गर्नुहुन्छ क्या। किन म निर्भीकको भिडियो त्यति गाली खाइ खाइ आखिर मैले कति पैसा कमाएँ देखाउन चाहन्छु तपाईँहरूलाई। हेर्छु भन्नुहोस्, पैसा त के, आफ्नो काम पनि अहिले 8-9 मिनटको भिडियो बनाउँदैछु म, त्यो पनि समय पनि खेर जाँदैछ मेरो लागि। तर एउटा हिल्लाभित्रको बच्चा हो, भेटिनुपर्छ, जीवितै छन् भन्ने एउटा त्यो किसिमले गर्दाखेरि, त्यो एउटा त्यही कारणले गर्दाखेरि चाहिँ मैले भिडियोहरू नियमित रूपमा बनाइराखेको छु। मेरो च्यानल डिमोनिटाइज छ, तपाईँहरूलाई मैले यो कुरा पनि जानकारी गराएँ। मैले हाल्ने भनेको अहिले मैले अफिसमा बसेर पनि काम गर्न पाइरहेको छुइनँ, आफ्नै विविध कारणहरू छन्, अहिले म बाहिरै छु। तपाईँहरूलाई यो कुरा पनि जानकारी गराएँ। तपाईँहरूलाई निर्भीकको भिडियो हाल्न साह्रै आलेस लाग्छ होइन। म चाहिँ के लाग्छ भने जो व्यक्तिले त्यस्तो नराम्रो कमेन्ट गर्छ, भातले नै पो बच्चालाई लुकाएको छ कि क्या जस्तो लाग्छ क्या। कति धेरै नराम्रो कमेन्टहरू गर्नुहुन्छ है, कति धेरै गाली गलौज गर्नुहुन्छ। निर्भीकको बुबा नेपाल आएर करिबन 10 महिना खोज्नुभयो नेपालमा निर्भीक तामाङलाई, नभेटिएपछि उनी लागे परदेशतिर। उनको बुबालाई काम ल है यसो यसो गर्नुहोस्, खोज्नुहोस्, यसो गर्नुहोस् भनेर काम अराएर अहिले निर्भीकको परिवारहरू निकै चिन्तितमा हुनुहुन्छ। तपाईँहरूलाई पक्कै पनि थाहा नै छ। हिजो पनि एकदमै बडा विडम्बनाको साथ उहाँ उपस्थित हुनुभएको थियो। हाम्रो साथीले इन्टरभ्यू लिनुभएको थियो। तपाईँहरूलाई पक्कै पनि थाहा नै छ यी कुराहरू। तपाईँ निर्भीकका अपडेटहरू नियमित रूपमा तपाईँहरू हेर्नुहुन्छ भने। आदरणीय दर्शक महानुभावहरू, तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, आफ्नो मनमा लागेका स्वतन्त्र विचार लेख्नुहोला विचारहरू, अनि म यो ठाउँबाट भिडियो हेर्दैछु है भनेर पनि लेख्न सक्नुहुन्छ पक्कै पनि। दर्शक महानुभावहरू, हिजोको दिनमा हामी निर्भीकको परिवारलाई जुन एउटा खुसी दिलाउन सक्छौँ कि भनेर हामी त्यो निर्भीकको हजुरबाको मुहारमा, अनुहारमा, निर्भीकको मम्मीको अनुहारमा, आमाको अनुहारमा, हजुरआमाको अनुहारमा, ती साना जम्ले बहिनीहरूको अनुहारमा चाहिँ हाँसो ल्याउन सक्छौँ कि भन्ने एक हिसाबले हामी गम्भीरताको पूर्वको साथ हामी लागि पऱ्यौँ निर्भीकलाई खोज्नको लागि। तर त्यो समय पनि हामीले निर्भीक तामाङलाई खोज्न सकेनौँ। हामीले विभिन्न धामी, झाँक्री, लामा सारालाई देखायौँ, तर मातालाई सम्म देखायौँ, तर निर्भीक तामाङ गुफामा छ, यति महिनामा आउँछ, उति महिनामा आउँछ भनेर धेरैले भन्नुभयो, ठोकुवाको साथ भन्नुभएको थियो है। तर निर्भीक तामाङ त्यो समयमा भेटिन सकेनन्। जुन 3 महिना, 2 महिना, 6 महिना त्यो अवधिभरि निर्भीक तामाङ आउन सकेनन्। धामी झाँक्रीले यति महिनामा आउँछ, उति महिनामा आउँछ भन्नुभएको थियो नि त, त्यो समयमा निर्भीक तामाङ आउन सकेनन्। अहिलेसम्म निर्भीक तामाङ भेटिएको छैनन् है। तपाईँलाई यो कुरा जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू, मैले निर्भीकको परिवारलाई बाचा पनि गरेको थिएँ क्या, निर्भीक तामाङ नभेटिन्जेलसम्म म भित्तो लागि पर्नेछु, निर्भीक तामाङ जीवितै भेट्नुपर्छ है भन्ने एक हिसाबले म लागि परेको हो। दर्शक महानुभावहरू, नराम्रो कमेन्ट नगर्नुहोला, चित्त बुझ्दैन बरु भिडियो नहेर्नु होला। तपाईँ चित्त बुझ्दैन भिडियो नहेर्न सक्नुहुन्छ, तर नराम्रो कमेन्ट कथापि पनि तपाईँलाई गर्नका लागि छुट छैन है, यो भन्न चाहन्छु म। र निर्भीकका परिवारसँग नि म चाँडै भेट्ने प्रयास गरिरहेको छु। आफ्नो व्यस्तताको कारणले गर्दाखेरि आशिङलाई पनि यहीँबाट क्षमा माग्न चाहन्छु, तपाईँ नरिसाउनु होला। तपाईँको मेरो केही छ कुराकानी। दर्शक महानुभावहरू, आशिङलाई म भन्न चाहन्छु, जबसम्म निर्भीक तामाङ भेटिँदैनन् तबसम्म म भिडियो हाल्नेछु है त। निर्भीकका हजुरबा गोविन्द तामाङ आदरणीय आशिङलाई। दर्शक महानुभावहरू, तपाईँले कोही काहीँ कतै देख्नुभयो भने घर छिमेकतिर कसैले लुकाएको छ भने बन्धक बनाई तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, नजिकैको प्रहरी चौकीमा खबर गर्न सक्नुहुन्छ, निर्भीकको परिवारलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई केही पनि हुने छैन, त्यो मान्छेले केही गर्ने छैन, तपाईँको नाम हामी गोप्य राख्नेछौँ। तपाईँले निर्भीक तामाङलाई लुकाइराख्नु भएको छ अनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि एउटा सन्देश, तपाईँले निर्भीक तामाङलाई लुकाउनु भएको छ भने निर्भीकको बुबा आमालाई, हजुरबाहरूलाई कति पिर परेको छ त्यो एकैछिन ठन्डा दिमागमा सोचेर निर्भीकलाई जिम्मा लगाइदिनको लागि निर्भीकको परिवारलाई निर्भीक लुकाउनु भएको छ भने लुकाएको खण्डमा है, राख्नु भएको खण्डमा चाहिँ यदि राख्नु भएको छ भने निर्भीकको परिवारलाई बुझिदिनु होला। तपाईँलाई बिन्ती गर्न चाहन्छु 10 औँला जोडेर है। तपाईँले निर्भीकको परिवारलाई बुझाउन सक्नुहुन्न, प्रहरीसँग बुझाउन डर लाग्छ भने यदि तपाईँले राख्नुभएको खण्डमा है हामीलाई सम्पर्क गर्नुहोस्, यहाँसम्म ल्याइदिन्छु, यहाँसम्म लिन आउनुहोस् भन्नुहोस्। हाम्रो सम्पर्क नम्बर रहेको छ, स्क्रिनमा छ 9808112425। दर्शक महानुभावहरू, आजको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। तपाईँका कुनै सल्लाह सुझाव प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर रहेको छ 9808112425, 9808112425। आजको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।